आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ लभ नेपाल युट्युब च्यानल हेरिरहने सम्पूर्ण महानुभावहरूमा। आज म भन्टा खेती र व्यवस्थापनबारे जानकारी गराउँदैछु। सोलानासी नेसी परिवारमा पर्ने भन्टा टमाटर पछिको महत्त्वपूर्ण बाली हो। अति उच्च भूभाग बाहेक यो बाली नेपालका लगभग सबै भूभागमा पाइन्छ। यो बाली उष्ण र शीतोष्ण क्षेत्रको एक महत्त्वपूर्ण तरकारी बालीमा पर्छ। यो तरकारी भारत र वरिपरिका देशमा प्रसिद्ध छ। अन्डाको जस्तो आकारमा हुने यो तरकारी बालीलाई इगप्लान्ट पनि भनिन्छ। यसको वैज्ञानिक नाम सोलोनुम मेलाजेना हो। भन्टालाई हिन्दीमा बैजन वा बैगन पनि भन्ने गरिन्छ र युरोपमा अबेरिन्जिन पनि भन्ने गरिन्छ। भन्टामा सूक्ष्म तत्त्व जस्तै क्याल्सियम, फस्फोरस, आइरन र बी समूहका भिटामिन प्रशस्त मात्रामा पाइन्छ। पोटिला काँचो भन्टा विभिन्न प्रकारमा प्रयोग हुन्छ र विभिन्न निर्जलीकरण उद्योगमा पनि यसको प्रयोग गरिन्छ। हरियो र बैजनी भन्टा चिनी रोगीहरूका लागि महत्त्वपूर्ण लाभदायक मान्ने गरिन्छ। नेपालमा भन्टा खेती करिब 10,000 हेक्टरमा खेती गरिन्छ। वार्षिक उत्पादन 1,25,000 मेट्रिक टन हुन्छ। सर्लाही, सप्तरी, मोरङ, झापा र कैलाली भन्टा खेतीका लागि प्रसिद्ध मानिन्छ। भन्टाले रगतमा हुने कोलेस्ट्रोलको मात्रामा रोकथाम गर्दछ भन्ने चिकित्सकहरूको विश्वास छ। 100 ग्राम भन्टाबाट 24 किलो क्यालोरी पाइन्छ। हावापानी क्लाइमेट। भन्टालाई तातो वातावरण उपयुक्त हुन्छ। 60 देखि 1500 मिटर उचाइमा भन्टा खेती गर्न सकिन्छ। 20 देखि 30 डिग्री सेल्सियस तापक्रम भएको क्षेत्र भन्टा खेतीका लागि उपयुक्त हुन्छ। चिसो मौसममा तापक्रमको बेला भन्टाको फलमा विरोपन हुने गर्दछ। माटो र जमिनको तयारी। भन्टा कठोर बाली हो। यसलाई विभिन्न माटोहरूमा पनि सजिलै लगाउन सकिन्छ। भन्टाका लागि बलौटे हलुका माटो उपयुक्त हुन्छ। मलिलो र सिँचाइ युक्त माटो जसको pH 5.5 देखि 6.5 भन्टाको वृद्धि विकास राम्रो हुन्छ। बालीको बिरुवा सार्नु अघि माटोलाई 4 देखि 5 चोटि जोतेर हलुका बनाउनु राम्रो हुन्छ, जसमा कम्पोस्ट र घरेलु मल मजाले मिसाउन सकिन्छ। जातहरू। भन्टाका जातहरूमा नुर्की, सर्लाही हरियो, पर्पल लङ, पोखरा नुर्की चर्चित छन्। नुर्की जातको फल टुप्पोमा फल्छ र 15 देखि 20 सेमी लामो हुने यो प्रजातिलाई तयार हुन 60 देखि 70 दिन लाग्छ। पर्पल लङ प्रजाति तयार हुन 60 दिन लाग्छ। सर्लाही हरियो प्रजाति 80 देखि 90 दिनमा तयार हुन्छ र उत्पादन राम्रो हुन्छ। लामा प्रजातिहरू Pusa purple long, Pusa hybrid, Arka Keshav, Sarlahi हरियो। गोला प्रजातिहरू पुसा उत्तम। नर्सरी व्यवस्थापन। नर्सरीका लागि 3 मिटर लम्बाइ र 1 मिटर चौडाइ र 0.5 15 मिटर उचाइ भएको बेड उपयुक्त हुन्छ। 15 केजी कम्पोस्ट मल वा मलखाद, मल, सुपर फोस्फेट र म्युरेट अफ पोटास पनि मिलाउनु पर्छ। क्याप्टान, थिराम जस्ता ढुसी नाशक रसायनले बिउलाई उपचार गर्नुपर्छ। 600 ग्राम बिउले 1 हेक्टर जग्गालाई बेर्न तयार हुन्छ। 30,000 देखि 45,000 तयार भएको बेडलाई परालले वा सुकेको घाँसले बेर्ना नउम्रिँदासम्म छोप्नुपर्छ। लगाउने समय र लगाउने। मध्य पहाडी भेगमा पुसमा बेड तयार पारिन्छ भने तराईमा असोज कार्तिक महिना ठिक हुन्छ। बेमौसमी खेतीका रूपमा जेठ असारमा वा माघ फागुनमा पनि बेड तयार पारिन्छ। बिउ 1 सेमी गहिरो र 5 सेमी वा दूरीमा लगाउन सकिन्छ। बेर्ना सार्ने र दूरी। 4 देखि 5 हप्ताको स्वस्थ 12 देखि 15 सेमी उचाइ र 5 देखि 6 पात चरणका बिरुवालाई सार्न उपयुक्त हुन्छ। बेलुकी पख बेर्ना सार्दा उत्तम हुन्छ। बिरुवाको दूरी 60 इन्टु 45 अथवा 60 इन्टु 60 वा 75 इन्टु 75 सेमीको दूरीमा सार्नुपर्छ। बेर्ना सारिसकेपछि वरिपरिको माटोलाई हलुका दाब्दा राम्रो हुन्छ। मलखाद। खनजोतका क्रममा एक रोपनी जग्गामा 1500 केजी राम्ररी पाकेको कम्पोस्ट मल 10 देखि 15 दिन अगाडि माटोमा मिलाउनु पर्दछ। अन्तिम जोताइको बेला सिफारिस गरिएको एक रोपनीमा 7 केजी युरिया मध्ये 3.5 केजी युरिया र 6.5 केजी डिएपी र 4.5 केजी पोटास राख्नु पर्दछ। बाँकी रहेको 3.5 केजी युरिया दुई बराबर भागमा बाँधेर बेर्ना सारेको एक महिनामा एक भाग र बेर्ना सारेको 2 महिनामा एक भाग हाल्नु पर्दछ। सिँचाइ र गोडमेल। नियमित सिँचाइ गर्नाले भन्टाको वृद्धिमा टेवा पुर्याउँछ। थोपा सिँचाइ, झार व्यवस्थापन र चिस्यान कायम राख्न अझ बढी उत्तम हुन्छ। गर्मीमा 3 देखि 4 दिन र चिसोमा 7 देखि 12 दिनको अन्तरालमा सिँचाइ गरिरहनु पर्दछ। भन्टा सुस्त वृद्धि विकास हुने बाली हो। खन्ने, खेस्रिने जस्ता बाली व्यवस्थापन गरिरहनुपर्छ। भन्ने कुरा परजीवी एक गम्भीर झारको 1 केजी छर्दाको यसको व्यवस्थापन सजिलो हुन्छ। बाली भित्र्याउने उचित समय त्यो हो जति बेला ताजा, चम्किलो र पोतिलो देखिन्छ। ढिला भित्राउँदा त्यसको गुणस्तरमा ह्रास आउँछ। उत्पादन। छिटो तयार हुने भन्टाले 20 देखि 30 टन हेक्टर प्रति हेक्टर उत्पादन दिन्छ र भने ढिलो तयार हुनेले 35 देखि 40 टन प्रति हेक्टर उत्पादन दिन्छ। पोस्ट हार्भेस्ट। हरियो भन्टालाई लामो समयसम्म भण्डारण गर्न सकिन्छ। 87 देखि 90% सापेक्षिक आर्द्रता र 8.3 देखि 10 डिग्री सेल्सियसमा भन्टालाई 28 दिनसम्म भण्डारण गर्न मिल्छ। बिउ उत्पादन। भन्टा आत्मपरागसेचन बाली हो। बिउ उत्पादनमा प्रदूषण र दूषित हुन नदिन 200 मिटरको अलग दूरी राख्नु आवश्यक पर्छ। बिउ उत्पादनमा 590 देखि 880 केजी हेक्टर उत्पादकत्व पाइन्छ।